यति धेरै पदकहरू त मैले पनि बाँडेको थिएँ होला। त्यहाँ रत्नपार्कमा बसेर वितरण गरे जस्तो छ। म प्रधानमन्त्री भएको बेला यसो गरेको भए ओहो के हुन्थ्यो? बुद्धिजीवीहरूले के भन्थे? नागरिक समाज के भन्थ्यो? पनि ग्रहण लाग्यो भने त्यतातिर हेर्दै नहेर है पनि भन्छ नि मान्छे। ग्रहण लाग्यो भने ग्रहणतिर नहेर्नु भन्छ, होइन? अहिले ग्रहण लागेको छ, यो ग्रहणतिर धेरै हेर्ने काम छैन। ग्रहण लागेको छ, अशुभ छ। रणनीतिक सडक समेत 1400 सडक बन्द गरिदिनु, ठेक्का रद्द गरिदिनु, यो नगर्नु, रोकिदिनु, बजेट रोक्नु, कार्यक्रम आयोजना सबै खतम। र क्या बहादुर सरकार। अघिल्लो सरकारले 1400 बाटा बनाउँछु भने यो सरकारले आउने बित्तिकै ज्याप लागेको कार्य हरेक रोकिदियो, ल बना बाटा। जनतामा राजनीतिप्रति फ्रस्ट्रेसन, एउटा निराशा, वैराग्य भाव, विरक्ति, वितृष्णा पैदा गर्ने कोसिस भएको छ जानी जानिकन, ताकि कोही पत्रकारलाई पनि पदक, उसलाई पनि पदक, वकिललाई पनि पदक, उसलाई पनि पदक, बोल्ने कोही नराखे जस्तै। यहाँ सबै निराशा बनाइदिने, युवाहरूलाई निराशा बनाइदिने, केही पनि हुँदैन भन्ने पारिदिने। किन केही हुँदैन? राणा शासनको अन्धकार युगबाट यहाँसम्म आइसक्यो। निरङ्कुश राजतन्त्र र पञ्चायती निर्दलीयताका विरुद्ध लडेर हामीले यहाँसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आफ्नै जीवनकालमा ल्याइपुर्यायौँ। किन पहलका साथ विकास निर्माणका कामलाई अगाडि लान सकिँदो रहेछ। अस्तिको दिन वितरण गरेको जस्तो पदकहरू हामीले वितरण गरे भए अहिले त निर्णय खारिज गर्ने अदालतलाई पनि वितरण गरिदिएको छ, कसले खारिज गर्ने, बहस गर्ने वकिललाई पनि वितरण गरिदिएको छ, कसले बहस गर्ने, विरोधमा बोल्ने टेलिभिजन, अखबार आदि इत्यादिलाई पनि वितरण गरिदिएको छ, ती पनि चुपचाप छन्, अरूलाई बोल्ने। कस्तो सबैतिर ढ्याक ढ्याक्ती ढोका थुनेको छ क्या, ढ्याक ढ्याक्ती, कतैबाट आवाज नआओस्, कतैबाट विरोधको स्वर नआओस्, कतैबाट उज्यालो नछिरोस्, सबै कुरा अन्धकार अन्धकार हुन्छ। विरोधी नै रहेनन्। हामीलाई कुनै टाउको दुख्या होइन। यति धेरै पदकहरू त मैले पनि बाँडेको थिएँ होला, त्यहाँ रत्नपार्कमा बसेर वितरण गरे जस्तो छ। म प्रधानमन्त्री भएको बेला यसो गरेको भए ओहो के हुन्थ्यो? बुद्धिजीवीहरूले के भन्थे? नागरिक समाज के भन्थ्यो? तर रमाइलो छ, सब चुपचाप छ, शान्त छ, शान्त छ। अनि खालि एउटा उदाहरण, यस्ता कति न कति यी 70, 71, 72 दिनमा ओ सरकारको छाँटकाँट घाचा घाचा, यसको त हामी देशलाई माया गर्ने मान्छेहरू पनि छौँ। आज युवा पङ्क्ति नयाँ जोस जाँगरका साथ उठेको छ। फेरि जनतामा राजनीतिप्रति फ्रस्ट्रेसन, एउटा निराशा, वैराग्य भाव, विरक्ति, वितृष्णा पैदा गर्ने कोसिस भएको छ जानी जानिकन, ताकि कोही पत्रकारलाई पनि पदक, उसलाई पनि पदक, वकिललाई पनि पदक, उसलाई पनि पदक, बोल्ने कोही नराखे जस्तै। यहाँ सबै निराशा बनाइदिने, युवाहरूलाई निराशा बनाइदिने, केही पनि हुँदैन।
भन्ने पार्दिन। किन केही हुँदैन? राणा शासनको अन्धकार युगबाट यहाँसम्म आइसक्यो। निरङ्कुश राजतन्त्र र पञ्चायती निर्दलीयताका विरुद्ध लडेर हामीले यहाँसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म आफ्नै जीवनकालमा ल्याइपुर्यायौँ। किन हुँदैन? पहलका साथ विकास निर्माणका कामलाई अगाडि लान सकिँदो रहेछ। केही पूर्वाधार नभएको अवस्थामा, तयारी नभएको अवस्थामा कोभिडसँग लड्न सकिँदो रहेछ। निशुल्क नेपाल जस्तो गरिब देशले निशुल्क परीक्षण, निशुल्क उपचार, निशुल्क खोप, यो सब गर्न सक्दो रहेछ। त्यसभन्दा अगाडि विकासको रफ्तार कस्तो थियो? अहिले पनि रफ्तार एक ढङ्गले छँदैछ, जो ठेक्का लागेको छ कामहरू अगाडि बढिराखेको छ, गर्न सकिँदो रहेछ। अलिकति दिउँसै पनि ग्रहण लाग्यो भने त्यतातिर हेर्दै नहेर है पनि भन्छ नि मान्छे। ग्रहण लाग्यो भने ग्रहणतिर नहेर्नु भन्छ, होइन? अहिले ग्रहण लागेको छ, यो ग्रहणतिर धेरै हेर्ने काम छैन। ग्रहण लागेको छ, अशुभ छ। रणनीतिक सडक समेत 1400 सडक बन्द गरिदिनु, ठेक्का रद्द गरिदिनु, यो नगर्नु, रोकिदिनु, बजेट रोक्नु, कार्यक्रम आयोजना सबै खतम। रोकिदिनु। क्या बहादुर सरकार। अघिल्लो सरकारले 1400 बाटा बनाउँछु भने यो सरकारले आउने बित्तिकै ज्याप लाग्ने बित्तिकै हरेक रोकिदियो। ल बना बाटा। केपी ओलीको फुर्ती एकै झट्कामा खतम पारिदिनु भने 1400 बाटा बन्द एकैचोटि। अहिले थालेको छ, यता लाग्ने कि नलाग्ने हामीतिर? अब यो म त पेसाकर्मी हुँ, तैपनि यता लाग्ने कि नलाग्ने? म त पेसाकर्मी हुँ हजुर, म त जागिरमा हुँ, म यताउता म पार्टीमा छैन। ए खोजेकै हो त। भोलिपल्ट जाँदाखेरि 3 घन्टा हिँडेर जानुपर्ने, न त्यहाँ डेरा खोज्न जानु न डेरा पाउँछ, त्यो स्कुलमा लगेर अर्को 3 घन्टा परको स्कुलमा सार्यो।
रूपन्देही भन्ने
कर्मचारीलाई अपायमा सारिदिएको छ।
त्यही हो बुढाले दिए।
काखमा बच्चा छ महिला, काखमा बच्चा भएको महिलालाई जागिरबाट खानै नसक्ने गरी अर्को दुर्गम ठाउँमा सारिदिएको छ। वाह लोकतन्त्र। शेरबहादुरजीले नेतृत्व गर्नुभएको सरकार, यसमा रङ्गी बिरङ्गी मान्छेहरू छन्। अझै उहाँहरू कोसिस गर्दै हुनुहुन्छ रङ्गी बिरङ्गी सरकारलाई पूर्ण साइजमा, पहिले जस्तो त ल्याइन पाइँदैन, अहिले 25 भन्दा बढी बढाउन पाइँदैन। उहाँहरूको त रेकर्ड त 64 66 सम्मको रेकर्ड छ नि। उहाँहरूले पायो भने त भ्यागुताले फुलाए भन्दा बढाउँदै जानुहुन्छ। तर अहिले संविधानले दिँदैन, 25मा सीमित हुनुपर्छ। 25मा सीमित हुन उहाँहरूलाई सजिलो भइरहेको छैन, गाह्रो त्यही हो। 70-72 दिन किन पूर्णता पाउँदैन सरकारको? कार्यकाल छ 1.25 वर्ष, 1.25 वर्षको 20% भाग गयो। यसै भारी चिन्ता हो, देशको बहुमूल्य समय बर्बाद हो, चिन्ता हो, दुरुपयोग हो, चिन्ता हो। पदक मैले अस्तिका दिन बोल्दा भने, पदक यदि बोल्न जान्दथ्यो भने, त्यसका आँखा हुन्थे र आँसु, त्यसका आँखा हुन्थे भने बर बर रुन्थ्यो, बर बर रुन्थ्यो। बोल्न जान्दथ्यो भने त्यसले नारा लगाउँथ्यो।
के तमासा भयो तर के गर्ने, पदक बोल्न जान्दैन, आँसु खसाउनु त्यसको आँखा छैन, बाध्य छ त्यो जसका घाँटीमा झुन्ड्याइदियो पनि जान्ने भने मान्छे होइन, पदकले पनि विद्रोह गर्छ। कति लाज मान्दो होला त्यो पदकले बिचरा।